गर्नु थियो, प्रधानमन्त्री मात्रै फेर्नु थियो भने प्रधानमन्त्रीजी त अब फेरिनेवाला थिए, 7-8 महिनापछि शेरबहादुरजी हुनेवालै थियो। अब चुनावको कुरा गर्नुहुन्छ भने 84मा त चुनाव हुनेवालै थियो, अब कति समय बाँकी थियो र? अनि त्यति चुनाव गर्नु, त्यति प्रधानमन्त्री फेर्न, राष्ट्रका यत्रो सम्पत्ति खरबौंको ध्वस्त, यत्र मान्छेको जेन जानुपर्छ, त्यो तर्कसङ्गत हुन्छ? यदि आजको युवा पुस्ताले यति नै गर्नु थियो, यही नै तर्कसङ्गत हो भनेपछि हेर्नुहोस्, मलाई माफ गर्नुहोला, यो धेरै ठुलो गल्ती हुनेछ।
अनि डाक्टर साहब, अब तपाईँमा हुनुहुन्न भन्नुभयो, तर एमालेका अध्यक्षले हिजो मात्रै आह्वान गर्नुभएको छ,
सञ्चारकर्मी साथीहरूलाई थाहा नभएको कुरा त होइन, तर मेरो मुखबाट बोलाउन थाल्नुभयो, म भन्छु केपी ओलीजीले त्यो भनेको कुरा शब्दजाल र भ्रमजाल मात्रै हो। त्यो किन हो त भन्दाखेरि नेकपा एकीकृत समाजवादी फुट्नै लागेको छ। त्यो फुटेपछि जो जो माओवादीमा जान तयार छैनन् तिनलाई आफ्नो ढोक्सो भन्छ नि, त्यो माछा राख्ने एउटा बाँसको बनाएको हो, त्यहाँभित्र पार्ने उहाँको त्यो शब्दजाल मात्रै हो।
लगभग फुटिसक्यो
यदि साँच्चीकै उहाँले नेकपा एमालेमा योगदान गरेका सबै व्यक्तिहरूलाई आऊ भन्ने उहाँको आह्वान इमान्दारीपूर्वक भएको भए त मैले विगतमा जे जे कुराहरूमा अलिकति आलोचना गर्दा, अलिकति सही कुरा बोल्दा जसमाथि मैले प्रहार गरेँ ती सम्पूर्ण प्रहारहरू अब मैले फिर्ता लिनुपर्ने कुरा मैले महसुस गरेको छु भन्नुहुन्थ्यो नि त।
व्यक्तिगत रूपमा भन्नु पर्यो।
भनेको छ, व्यक्तिगत होइन, मैले अहिले भनेको भाषामा भने पनि हुन्छ नि। विगतमा जे जस्तो भयो एमालेमा काम गर्दा त्यहाँ आलोचना गर्ने, अलिकति कुरा उठाउने साथीहरूलाई त्यहाँको स्थिति त्यति बेला जेसुकै कारणले जे भए तापनि अब ती सबै कुराहरू फिर्ता लिनेतर्फ मैले दृष्टिकोण बनाएको छु भन्नु पर्थ्यो, त्यो भन्नुभयो त त्यो होइन। उहाँको त्यो समाजवादीलाई छिटो फुटाउने, माओवादीमा नजानेलाई छिटो आफ्नो भित्र ल्याउने, त्यो शब्दजाल र भ्रमजाल मात्रै, त्यसको कुनै औचित्य अर्थ के पनि छैन। उहाँले विगतमा जसरी युवा पुस्तादेखि सबैलाई भ्रमजालमा हाल्दै आज राष्ट्रलाई उहाँकै नेतृत्वमा हो नि त, त्यसका यत्र केन्द्रहरू कसको पालामा खरानी भयो त? इतिहास लेख्दाखेरि के भन्छ मान्छेले? केपी ओलीजी प्रधानमन्त्री भएको, उहाँलाई टेको पोडो लाउने शेरबहादुर देउवा चाहिँ ठुलो पार्टी भएर पनि कानमा बोक्ने, त्यही बेला देशका सारा केन्द्रहरू ध्वस्त भयो भने इतिहासकारले लेख्नुपर्छ कि पर्दैन?
भनेपछि त्यो शब्द
देखि त्यत्रो लडेर पार्टीबाट निष्कासन हुनु पर्थ्यो र
होइन,
महाधिवेशनमा केपी ओलीको विकल्पमा कोही अन्य नेता आयो भने फेरि पनि भिम रावल फर्किनुहुन्छ भन्ने छ के?
फर्किन्छन् भन्ने छ होइन, त्यही भएर पार्टी खोल्नु भएको छैन, अन्त पार्टीमा जानु भएको छैन।
त्यो काल्पनिक, त्यो
एमालेको अध्यक्षबाट केपी शर्मा ओली हट्ने बित्तिकै भिम रावल एमालेमा भित्रिन्छन् भन्ने एउटा हल्ला हो। यो के हो, यसलाई वास्तविक के हो यो?
यो धेरै काल्पनिक कुरा हेर्नुहोस् है। अनि यस्तो काल्पनिक कुराबाट राजनीतिलाई गम्भीर रूपमा विषय कुरा अगाडि बढाएर केही हामीले पाउँदैनौँ। अहिले त मैले के भनेको छु भने देश धेरै अप्ठ्यारोमा पऱ्यो, हाम्रो राष्ट्रिय स्वतन्त्रता, स्वाधीनता, अखण्डता अप्ठ्यारोमा पऱ्यो, युवाहरू पलायन हुन थाले, देश रित्तिन थाल्यो, जग्गा बाँझा हुन थाल्यो, भ्रष्टाचार व्यापक रूपमा महामारीको रूपमा फैलियो, हाम्रो देश आजको प्रतिस्पर्धी विश्वमा नेपालले शिर झुकाउनु पर्ने अवस्था भयो। यो अवस्थालाई परिवर्तन गर्नको लागि यो समानुपात पनि खारेज गरौँ, संविधानलाई पुनरावलोकन गरौँ, संघीयतालाई पुनरावलोकन गरौँ, राष्ट्रका प्राकृतिक साधन स्रोतहरू देशको हितमा लगाउँ, जग्गा बाँझो नराखौँ, युवाहरूका।